नमस्कार। आज यो विश्व ध्यान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु र विशेष गरी आज हामी यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 अन्तर्गत यो पुरानो जितपुर फेदी बजार माथिबाट यो कबिर आश्रममा जुन ध्यान केन्द्रमा आएको छौँ।
अनित्य सुधा तृष्णा रहोस्, सब भौतिक वस्तु अनित्य छ यो, सब भौतिक वस्तु अनित्य छ यो, हरिकै स्मृतिमा सुख धाम छ यो, हरिकै स्मृतिमा सुख धाम छ यो। रिस राग नहोस्, छल छाम नहोस्, रिस राग नहोस्, छल छाम नहोस्, उपयोग हरे अनमोल छ यो, उपयोग हरे अनमोल छ यो। सजिलो प्रभुको हरि नाम जपो, सजिलो प्रभुको हरि नाम जपो, बदलिरहने सुख मान भुलौँ, बदलिरहने सुख मान भुलौँ।
देवको, श्री सद्गुरुदेवको, सन्त समाजको, भक्त समाजको, श्री सद्गुरुदेवको जय। आजको यस पावन दिन र यो शुभारम्भ शुभको दिन, आनन्दको दिन, प्रत्येक साप्ताहिक शनिबारको जुन सत्सङ्ग कार्यक्रम गर्ने हाम्रो सङ्कल्प प्रकल्प थियो, त्यसै अन्तर्गत यो इन्टरनेसनल मेडिटेसन डे, अन्तर्राष्ट्रिय ध्यान दिवस दोस्रो यो कार्यक्रमकै पूर्व सन्ध्यामा हामी जितपुर फेदी कबिर मन्दिरमा ध्यानको कार्यक्रम, सत्सङ्गको कार्यक्रम र भजनको कार्यक्रम यसरी सम्पादित गर्दैछौँ। जुन आगामी दिनमा यो कार्यक्रम नियमित हरेक शनिबार 4 बजेदेखि 5 बजेसम्म ठाउँ ठाउँमा त्यसको ब्यानरहरू पनि सबै बनेर तयार छ, टाँसिने पनि छ, सबैलाई अवगत पनि भइरहनेछ। कुनै पनि कुरामा कमी नहोस्। मनुष्य जीवन यस्तो अलभ्य लाभ दुर्लभ हो कि कुनै पनि कुरामा कमी नहोस्। त्यसै कारणले हजुरहरू कमी पुरा गर्नलाई सबैजना आइदिनु भएको छ। हाम्रो यस आश्रममा विगत 5 महिनादेखि बस्दै आउनुभएको हाम्रो श्री सत्यम साहेबज्यू, यस ठाउँकै परिवेशकै गौरव हाम्रो यशस्वी हाम्रो वडाध्यक्षज्यू, हाम्रो उत्तम बाबु र सकल सबै हजुरहरू, सबै भक्त सज्जन जो यस ठाउँबाट यस परिवेशबाट पनि यहाँ सहभागिता जनाउन आउनुभएको छ। अहङ्कार के को लागि, तेरो मेरो भन्ने भाव, स्वार्थी भाव के को लागि, असत्य भाषण के को लागि, इमान्दारितालाई छोड्ने कामहरू। यहाँ बसेका छौँ हामी, कतै जान लाग्छौँ भनेदेखि यति छिटो झुटो बोलिदिन्छौँ कि होइन म यहाँ छु भन्यो भने उसले शब्द यो फोनको माध्यमबाट कति मान्छेले झुटो बोलिरहेको हुन्छ हेर्नु, कति के को लागि झुट बोलेको थियो। त्यो मान्छेले ध्यान गर्छ, गराइदिन्छ पनि। फेरि दिनभरिको बिहानदेखिको बेलुकासम्मको जति यो जुन एउटा जीवनका आयाम पुरा जीवन हो, त्यसलाई चाहिँ त्यसमा शील भङ्ग हुन नपाओस्, सदाचारयुक्त जीवन जिउँदै हामी जाउँ। र त्यो जीवन चाहिँ फेरि बाहिर कर्मक्षेत्रमा पनि हुनु पर्यो। कर्मक्षेत्रमा भने चाहिँ हामी जुन काममा लागेका छौँ, जुन अफिसमा काम गर्छौँ, जुन कुनै ठाउँमा काम गर्छौँ भनेदेखि पनि त्यो गुणहरू चाहिँ त्यो क्षेत्रमा काम एप्लाई गर्नु पर्यो। त्यो क्षेत्रमा उसले त्यो सत्यता इमान्दारिताको पालना गरेको छ भने त्यो कहिले मन्दिर आउनु पर्दैन। त्यसले त्यो ठाउँमा त्यसलाई एप्लाई गरेको छ भने त्यही नै हो ध्यान, त्यही हो शील टुट्न नपाओस्, ती सबै काम गर्छ, फेरि ध्यानमा फच्या हुन्छ भनेर आउँछ भनेदेखि ध्यान लाग्दैन। आँखा चिम्लेर कहाँ ध्यान लाग्छ? एकदम होस भएर एकदम बोध प्राप्त बोध गरेर, बोध वही जो कि माने नहीं मनका, ज्ञान वही जो कि गाँसे फिल मनका, सद्गुरु विशाल सतको वाणी हो। हरेक चोटि हरेक प्रहरमा हामीमा के हुनु पर्यो? जागरुक चित्त हुनु पर्यो। यो सबै कुराहरू भइसकेपछि त्यस्ता व्यक्तिहरूले गर्ने क्रियाकलापहरू पनि चञ्चलताबाट हुँदैन, किन उनलाई रात दिन आफूलाई हेर्नु छ, शील भाँचेला अथवा कहीँ बिग्रिया भनेर कति डर छ हेर्नुहोस् न। सबैलाई सहनशीलताको हरेक बर्ताव नै उसले यस्तो गर्छ कि काहीँ बिग्रेला कि काहीँ केही होला कि भनेर बाह्य व्यवहार गर्छ। हर पल सजगताको नाम नै ध्यान हो। सबै अरू सांसारिक जिम्मेवारी त छुटेर जान्छ, यो आध्यात्मिक जिम्मेवारीले के हुन्छ, हामीलाई मरोपरान्त पनि ठुलो औषधिको काम गर्छ। यसको लागि हामीहरू प्रयत्न रहौँ र भन्दै हजुर सबैलाई म प्रत्येक शनिबार 4 बजेदेखि 5 बजेको लागि यहाँ आउनको लागि पुनः निवेदन गर्न चाहन्छु। अब म हाम्रो यस भेगकै सुयोग्य हाम्रो एसएसपी अध्यक्षज्यू होइसिन्छ, उहाँको मुखारबिन्दुबाट 2 मिनट केही शब्दको लागि म अनुरोध गर्न चाहन्छु।
ध्यान र योग समानान्तर तरिकाले नै अगाडि बढिरहेको हुन्छ। योगसँग ध्यान, ध्यानसँग योग भइरहेको हुन्छ। अब हाम्रो जस्तो परिवेशमा कबिर आश्रमले यसरी हामीलाई यो अवसर दिएको छ, यो समय भनेले प्रत्येक शनिबार यहाँ आएर ध्यानमा बसिदिनुको लागि अघि नै साहेबजीले पनि अनुरोध गरिसक्नु भएको छ। म त्यो पनि यहाँ सबैलाई भन्न चाहन्छु। र अन्त्यमा गीताको एउटा पवित्र श्लोक यहाँहरूलाई सुनाउँदै आफ्नो वाणीलाई बिदा गर्न चाहन्छु। योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्धा सिद्ध्यौ समभूता समतम योग उच्यते। यो गीताको योगसँग सम्बन्धित श्लोक हो। यो श्लोकको धेरै अर्थ छ, अहिले साहेबजीले भन्नुहुने होला। यति भन्दै यहाँ सबैलाई यो आजको अन्तर्राष्ट्रिय ध्यान दिवसको शुभकामना। सबैको जीवन सधैँ सुखमय रहोस्, सुखद रहोस्, यही कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सद्गुरुदेवको जय। ध्यान भने त मसँग केही ध्यान छुटेर जान्छ भने, मसँगै भएको सत्ता, मसँगै भएको स्थिति मबाट पर छ र भने त्यो त हाजिर हजुर छँदैछ नि। त्यो त्रिकालवादित्यम सत्यम भन्छन्, सदाकार तदाकार त्यो स्थिति छँदैछ नि। त्यो स्थितिको बारेमा चिन्तन हामीले गर्नुपर्छ। त्यो सबैमा विद्यमान छ। हामीमा चाहिँ अलिकति विकसित चेतना र विकसित चित्त भएको हुनाले मनुष्यतामा यो काम हुनसक्छ। ध्यान अथवा ज्ञान अथवा त्यो जुन अध्यात्मका जति माथिका लेभलका कामहरू हो, त्यो लेभलको कामहरू गर्नको लागि चाहिँ पहिला चाहिँ एक कक्षा दुई कक्षा भर्ना भने जस्तै त्यसलाई चाहिँ बिहान उठेदेखि सदाचारको पालना, अहिंसालाई शुद्ध ढङ्गले पालना गर्ने ढङ्गदेखि लिएर अनि हरेक बर्ताव कार्य कायिक वाचिक मानसिक जुन बर्ताव छ त्यो शुद्ध नभइकन आँखा हेरी हेरिकन त्यसले भाँडै मान्न राम्रोसँग जानेको छैन, बाहिर मोजा जुत्ता फुकाल्छ, मोजा फुकाल्छ अनि हात धुनै जानेको छैन भनेदेखि ध्यान भित्र आएर गर्न सक्दैन। आजको समस्या यही भइरहेछ। ठुल्ठुला गुरुहरूले खुट्टा माड्या देखिन्छ, खुट्टा मोलिरहेको देखिन्छ अनि ध्यानको बारेमा सुनाइरहेको पनि देखिन्छ। हाइजेनिकको ख्यालै हुँदैन। भोजन पानीदेखि लिएर हरेक व्यवहारिक कामहरू शुद्ध रूपले गर्न जानेन भनेदेखि ध्यान गर्न सक्दैन। भले ही बैखरी भाषाबाट भाषण राम्रो गर्न सक्छ उसले, राम्रो ध्यान लगाउने एउटा क्षणिक ऊर्जा पनि दिन सक्छ, तर ध्यान गर्नु, ध्यानको माध्यम भनेको चाहिँ एउटा आधारभूत आधार हो। त्यसको लागि दैवीय गुणहरूको लागि दैवीय गुणहरू चाहिँ आर्जन महतै आवश्यकता छ। त्यसको लागि चाहिँ गुरुहरूको सङ्गत, राम्रो मान्छेको सङ्गत र त्यसलाई आफ्नै पाराले, घरको पाराले त्यसलाई चाहिँ घरको मान्छेहरूको स्थिति अनुसारले त्यसलाई चाहिँ उनीहरूकै अगाडि चाहिँ उनीहरूकै साथमा बसेर एकअर्कामा चाहिँ ट्रान्सप्लान्ट गर्दै गर्दै, किनभने ती घरका मान्छे नै हाम्रा लागि गुरु भाइ र गुरु बहिनी हुन्, उनीहरू नै साधक हुन्। कोही टाढाका मान्छे, परका मान्छे राम्रो टाढाको ढोल सुना राम्रो लाग्छ, तर।
तर त्यो ध्यानका ती परिवेशहरू, ती भूमिकाहरू चाहिँ आफ्नै वरपर चाहिँ हामीले सङ्ग्रहित गर्न सक्यौँ भनेदेखि ध्यानै ध्यान, ध्यानै ध्यान, ध्यानै ध्यान, ध्यानै ध्यान, ज्ञानै ज्ञान, ध्यानै ध्यान, ज्ञानै ज्ञान, यो सबै कुराहरू भएर हामीले आफ्नो कल्याणको काम गर्न सक्छौँ। सन्तोष, सहज समाधि भली यसले ठुलो कुरा बोकेको छ। यसको तल जति छ त्यसको लागि हामीले अर्कोचोटि हामी चर्चा पनि गरौँला। हजुरहरूलाई पुनः म धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र आगन्तुक हाम्रो वडा अध्यक्षज्यूदेखि लिएर सबै हाम्रो श्रीराम दाईलाई म धेरै धेरै नमस्कार साहेब बन्दगी गर्न चाहन्छु। हजुर पनि आफ्नो व्यस्तताको बावजुद आइदिनु भयो र सबै आगन्तुक भक्त समाजलाई म पुनः साहेब बन्दगी गर्दै र भोलिको कार्यक्रम 6 बजेदेखि 7 बजीसम्म झम्सिखेल कबीर आश्रममा हुने बेहोरा पनि जानकारी गराउँदै आजको कार्यक्रम यहीँ पुरा भएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। श्री सद्गुरुदेवको जय।
आज अन्तर्राष्ट्रिय ध्यान दिवस, त्यो ध्यान दिवसको सन्दर्भमा हाम्रो ताराकेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको कबीर आश्रमको परिसरभित्र हामी रहेका छौँ। यो ध्यान चाहिँ आजको बदलिँदो विश्वमा मान्छेहरूको जीवनशैलीको बदलिँदो जीवनशैलीको चाहिँ सन्दर्भमा ध्यान चाहिँ एउटा महत्त्वपूर्ण पाटो भएको छ र यही ध्यानलाई चाहिँ कसरी व्यवहारमा उतार्ने, ध्यान कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रो जितपुर फेदी कबीर आश्रममा चाहिँ यो कार्यक्रम आजको कार्यक्रम भएको हो। साहेबज्यूहरूको निरन्तर प्रयास यो ठाउँमा परिवर्तन ल्याउनको लागि निरन्तर प्रयास गरिरहनु भएको छ र यो ठाउँलाई एउटा पवित्र ठाउँ बनाउने, यो ठाउँलाई अनुशासित र मर्यादित ठाउँ बनाउने, ध्यान र योगलाई सँगसँगै लैजाने र यहाँको मान्छेको स्वास्थ्य र जीवनशैलीमा परिवर्तन ल्याउने कुरामा यो जितपुर फेदी कबीर आश्रमले निरन्तर कार्यक्रमहरू गर्दै आइरहेको छ। यस मानेमा म जितपुर फेदी कबीर आश्रम परिवारप्रति हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ आजको अन्तर्राष्ट्रिय ध्यान दिवसको सन्दर्भमा सबै ध्यान गर्नेहरूलाई पनि मेरो तर्फबाट हार्दिक साधुवाद भन्न चाहन्छु।
र आज मलाई अत्यन्त खुसी पनि लागेको छ। आज हामीले करिब करिब 1.5 घन्टा जति यो ध्यान केन्द्रमा बसेर ध्यान र चाहिने यो ध्यान केन्द्रमा आएर हामीले चाहिँ नि भजन कीर्तन लगायत ध्यानहरू गरेर र जुन असाध्यै खुसीका साथ विश्व यो जुन ध्यान दिवस मनायौँ। र बेला बेलामा विशेष गरेर म यो जुन कविराज आश्रममा आउँछु, कहिले त हामी साथीभाइहरू मिलेर बेलुका आएर र चाहिँ नि यो जुन भजन कीर्तनदेखि लिएर खानासाना यहाँ खाएर बिहान उठेर म जान्छु। यहाँ आएपछि एउटा जङ्गलको वरिपरि र रहेको यो ध्यान केन्द्र, यो कबीर आश्रम, यहाँ आएपछि छुट्टै आनन्द र घरमा भएको कति पिर तापहरूलाई बिर्सेर यहाँ आएपछि असाध्यै आनन्दको महसुस हुन्छ। र त्यसै गरेर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने सबभन्दा ध्यानले मान्छेलाई के गर्छ, निरोगी बनाउँछ। जस्तो अहिले तपाईँ हस्पिटल जानुहुन्छ, रोग लागेपछि जानुहुन्छ, रोग लाएर उपचार गर्नुहुन्छ, त्यो उपचारलाई चाहिँ क्षणिक विषय हुन्छ। तर तपाईँले दैनिक ध्यान गर्नुहोस्, तपाईँलाई रोगै लाग्दैन। त्यसैले यो ध्यान भनेको के चाहिँ रोगै नलाग्ने हस्पिटल हो। त्यसरी बिहानको समयमा जस्तो यहाँ बिहान 5 बजेदेखि 6:30 बजेसम्म जुन अब योगाको चाहिँ व्यवस्था गरेका छ र यहाँ नजिक भएका दाजुभाइ दिदीबहिनीहरू पनि र यो जुन योगामा बिहान 6 बजे आएर 6:30 बजे जुन वेस्टेज टाइम र महिला दिदीबहिनीहरूको पनि घरमा सुतेर बिताउने टाइम र दाजुभाइहरूको पनि बितेर जुन सुतेर बिताउने टाइम र यो ठाउँमा आएर योगा गर्नुहोला र निरोगी बन्नुहोला। र सम्पूर्ण भक्तजनहरू पनि यो जुन अब कबीर आश्रममा आएर र तपाईँहरू यहाँ बस्ने व्यवस्था पनि छ र खाने व्यवस्था पनि छ र त्यहाँ आएर भजन कीर्तन गरेर एउटा चाहिँ नि आनन्द लिएर शरीरलाई एउटा स्वस्थ राख्ने जुन यो जुन यहाँको प्राकृतिक बनोट पनि त्यस्तो किसिमको भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो ठाउँमा आउनुहोला र आएर बेला बेलामा भजन कीर्तन गरेर योगा गरेर निरोगी बन्नुहोला भन्दै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार। र यो कबीर आश्रमलाई र सबैले माया गरिदिनु होला भन्ने यहाँहरूसँग बिन्ती गर्न चाहन्छु। धन्यवाद।